हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ भिडियो सुरु गर्दैछु साथीहरू। अब अनि आज चाहिँ मेरो भिडियो के कस्तो हुनेछ त्यो चाहिँ हजुरहरूले मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ साथीहरू। त्यही नै हो। अब आज म जे गर्छु जसो गर्छु त्यो चाहिँ हजुरहरूको सामुमा सबै नै राख्ने कोसिस, अपडेट दिन चाहिँ कोसिस गर्दैछु साथीहरू। अनि अब यहाँ चाहिँ म तल्लो तलादेखि गर्दैछु। हेर्ने मेरो मनी प्लान्ट साथीहरू, यो चाहिँ यहाँ तल रोपेर यहाँ माथि यो घुमाउनु भनेर भनेको, तर खै नहुने रहेछ के, राम्रै हुँदैन। खै के भएर मलाई रोप्नै नआएको हो कि। यो साल चाहिँ अस्ति घर सबै उखाली पठाएँ नि त, अनि यो उखालेर चाहिँ अनि यो फेरि नयाँ रोपेको के ल्याएर, अर्कै ल्याएर अस्तिको मेरो पुरानो चाहिँ फ्यालिदिएर राम्रै भएन। अनि रोपेर चाहिँ यस्तो गर्दैछु, हुन्छ कि हुँदैन है साथीहरू। अनि मेरो प्लान्टहरू हरियो भएको छ, पानी परेर। अनि यो चाहिँ घडी फुल अरे, घडी फुल पनि यो के फुल हो, यो चाहिँ फुलिरहेको छ है, के फुल भन्छ यसलाई चाहिँ थाहा छैन, तर यो चाहिँ फुलिरहेको छ साथीहरू। त्यही नै हो। अब यो म चाहिँ अनि तलदेखि माथि किचनतिर जान्छु एकैचोटि। म चाहिँ अब आमालाई चाहिँ उठाएर पनि खाजासाजा दिइसकेको साथीहरू। उठ है सामु र साङ्किन पनि, मेरो छोरा र छोरी पनि अब त्यही नै हो है। अनि हजुरहरूको हालखबर सबै ठिक छ होला, के कस्तो छ? अनि अहिले चाहिँ अब पानी पर्ने सिजन छ, यतिखेर चाहिँ परिराखेकै छ। परिराखेको भन्दा पनि घरि घाम लाग्छ, घरि पानी पर्छ। अब अहिले नै पर्नु आँटिरहेको छ। यता देखाउँछु, यी हाम्रो पहाडतिरको भ्यू चाहिँ यस्तो छ है साथीहरू। पानी पनि पर्नु आँटिरहेको छ। अनि उहाँ चाहिँ अब भेरेटार चाहिँ यहाँदेखि चाहिँ देखिन्छ, सानो त्यो स्काई वाक चाहिँ देखिराखेको छ। अब यहाँ भिडियोमा त देखिँदैन होला। अनि यसरी छ कि आजको भ्यू, मौसमहरू चाहिँ पानी पर्नै लागेको छ। अनि यी यताको मेरो फुलहरूको प्लान्टहरूको अपडेट चाहिँ यसरी है। यो पानी कहिले अब रोकिन्छ र मात्रै मजाले बनाउनु भनेको, तर कहिले हो कहिले नै नि। यो अहिले चाहिँ यिनीहरू पनि यस्तो हुँदैछ राम्ररी। अनि यता यस्तो छ। अनि ऊ अस्ति हामीले रोप्दै गरेको कोदो फुलहरू पनि कालो भयो हुँदैछ नि। त्यसो भए चाहिँ म किचनतिर जान्छु, मेरो किचनको काम सुरु गर्नुपर्ने छ। अनि यहाँ खोर्सानी पाकेर झरेर यहाँ खोर्सानी कसले खाने र अब छ हाम्रो अर्को अस्ति पहाडदेखि साथीले पठाइदिएकै छ। यहाँकोहरू त यसरी सबै पाकेर झर्दैछ है, खाने मान्छे नभएर अचार बनाएर खाने मात्रै हो, खाँदैन मान्छेहरू, टोकेर गम गम खान्छ, तर हामी चाहिँ त्यस्तो खाँदैन त साथीहरू। म चाहिँ किचनमा आइपुगेँ। अब चाहिँ फटाफट मेरो काम गर्छु। मेरो काम आमा र कुखुरालाई सकेको, अब अनि खानासाना रेडीतिर लाग्नु पर्ला साथीहरू। त्यस्तो छ है आजको। अब आजको भिडियो चाहिँ म के कस्तो गर्छु सबै हजुरहरूमा चाहिँ अपडेट गराउने कोसिस गर्छु। हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ एउटा हजुरहरूलाई देखाउँछु। हाम्रो चाहिँ अब लोकल अन्डा यहाँ छ, राखिराखेको छु। अब म चाहिँ यो निकाल्छु है, यहाँ कति छ
सामु मेरो नाम पो हो सामु त।
यो मेरो नाम पो हो त सामु त भन्दैछु है साथीहरू। यसो सेपियो त हौ, अनि कति अप्ठ्यारो भयो त हौ निकाल्नु पर्ने। अब फेरि फुट्छ है, फुट्छ। हाम्रो चाहिँ दुईवटा भए पनि लोकलहरू चाहिँ धेरै ज्ञानी लोकलहरू छ है साथीहरू।
यसरी दिन्छ गरेर।
लोकलहरूले चाहिँ अन्डा दिइराखेको हुन्छ नि त। यहाँ अब कति धेरै छ, अनि नानीहरू पनि अब दिनै त खानु मान्दैन, धेरै भयो नि त नि यहाँ त अन्डा, लोकल अन्डा दिएको चाहिँ 4-5 महिना भयो। त्यहाँदेखि चाहिँ हामी चाहिँ अन्डा किनेको छैनौँ साथीहरू। अनि यो कतिवटा छ भनेर के
लोकल बेच्नु न अब।
हो र, अनि घरमै खानुपर्छ नि
खानु त होइन, पाइपल जानुपर्छ।
लोकल अन्डा, अनि घरमै खानुपर्छ नि, बेच्नु अरे मेरो छोरीले त त्यसो पो भन्छ हौ, बेच्नु पो भन्छ हौ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20.
ए यो 10 दिनको रहेछ, दिनै दुईवटा दुईवटा पार्छ नि त यसरी।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22.
ए साथीहरू दुःख गऱ्यो भने चाहिँ हुने रहेछ है। मैले चाहिँ अब यो पालेर दुःख गरेर यसरी गरेको हो नि त। यो चाहिँ अब आज चाहिँ हामी के खाने, अन्डा र आलु।
पुरै
अब यत्रो त कहाँ कसले खान्छ त, न्याक्कै हुँदैन नि तिमीहरू खाने। दिनै त यिनीहरू खानु मान्दैन साथीहरू, नगर न फुट्छ म लाउँछु एकछिनमा। अनि दिनै यिनीहरू खानु मान्दैन नि त छोरी। अनि अब दिनै यिनीहरूले चाहिँ दुईवटाले चाहिँ अन्डा दिएको दिएकै गर्छ नि त। अनि त्यही भएर
यसरी यसरी हेर्नु।
अनि यस्तरी भयो। अनि हजुरहरू पनि अब दुःख गर्नुभयो भने चाहिँ हुने रहेछ। म चाहिँ अनि अब त्यो डेली अनि खोरहरू चाहिँ तर सफा राख्नुपर्ने रहेछ। अनि त्यहाँदेखि चाहिँ अनि डेली बनाउँछ है, अन्डा चाहिँ पार्छ डेली। अन्डा नभए आज चाहिँ अन्डा र आलु उसिनेर के भन्छ त्यो अन्डा करी भन्छ मान्छेहरू अब रसालेर।
खाने।
हामी चाहिँ तर दाल छ अनि अन्डा र आलु कोल्ट्याङ काल्ट्याङ पार्ने खाने है साथीहरू।
हेर्नु साथीहरू, मेरो नयाँ बोतल हेर्नु, नयाँ बोतल हेर्नु।
त्यस्तै बिस्कुट नखाने नानी चाहिँ। मेरो छोरीको नयाँ बर्तनमा
यहाँदेखि पनि छ, यहाँदेखि पनि छ।
त्यसरी देखाउँछ है नानीहरू।
तपाईँको छ क्या यहाँनिर चाहिँ।
हल्ला नगर है, हल्ला गरेर यिनीहरू देख्दैन। यो साइकल झन् किन पो कराउँछ बिहान बिहानै, हल्ला गरेर छोराछोरी पनि किन पो। ए आलु साथीहरू, यहाँ अब आलु चाहिँ भिजाइराखेको छु, यो चाहिँ धुने अनि अन्डा हाल्ने अनि उसिन्ने है साथीहरू। हामी चाहिँ अब यस्तै गर्ने, यस्तै छ पारा आजको हाम्रो भिडियोको। आज सामु र साङ्केले बिहानै कुटा खान्छ होला मेरो हातको। ए साथीहरू, मैले अन्डा चाहिँ फाइनल्ली उक्काइसकेको छु। अनि यहाँ आलु पनि अब उक्काउनलाई रेडी गर्दैछु साथीहरू। मेरो चाहिँ अब मेरो भिडियोहरूको क्वालिटी यस्तै छ है, यस्तै छ है हजुरहरू। त्यही नै हो। अब म चाहिँ यसरी नै आजको हाम्रो चाहिँ यो के भन्छ आलु र अनि अन्डा, अब त्यही नै हो, यस्तै यस्तै अन्डा करी। अब मान्छेहरू त राम्रो मिठो मिठो पकाएर खानुहुन्छ नि त, तर हाम्रो चाहिँ जे होस् तरकारी मात्रै हो, तरकारी टार्ने। अनि यो अन्डा पनि मेरो छोराछोरीलाई चाहिँ न्याक्कै लागेछ कि, अनि त्यो दिनै दिँदा चाहिँ खाँदैन नि त, कहिले कहिले मात्रै खान्छ। अनि कहिले कहिले चाहिँ अब खान्छ, अनि कहिले कहिले चाहिँ अब खानै मान्दैन। फेरि मेरो छोरी त खै उसिनेको खासै खानु पनि मान्दैन। आज चाहिँ उसिनेर केही भनेको छैन, खाँदिनँ नि भनेको छैन, खान्छु नि भनेको छैन। ए हो कि अब अहिले दिएपछि खान्छ कि खाँदैन, मनै पराउँदैन कि उसिनेको अन्डा चाहिँ। अनि यो लोकल अन्डा भएपछि चाहिँ मैले चाहिँ अनि अन्डा चाहिँ किनेको छुइनँ साथीहरू, किन्नु परेको छैन, लोकल अन्डाले नै पुगिरहेछ। अब कहिले खान्छ नानीहरू, कहिले खाँदैन। अनि अब बिरामीहरूलाई पनि त अब डेली त दिनु भएन, अनि त्यही भएर अनि कहिले अब अस्ति अस्ति सुरु सुरुमा चाहिँ सुरु सुरु अन्डा पार्दा चाहिँ पुग्दैन होला जस्तो लागेर अनि किनेर ल्याएको, अनि पछि पछि त अनि यसरी अब धेरै हुन थाल्यो। अनि त्यही भएर म किन्नु छोडेँ। अन्डा पार्न थालेको पनि थुप्रै भयो कि साथीहरू। यो लोकल अन्डा लोकल कुखुराहरूले त 4 महिना जस्तो भइसक्यो पारेको पारेको, डेली पार्छ कि। अनि त्यही भएर अनि म चाहिँ स्याहारिराखेको हुन्छु नि त तिनीहरूलाई पनि। अनि त्यही भएर अनि मेरो मेहनतको फल चाहिँ पाउँदैछु साथीहरू। त्यही नै हो, छोराछोरीको लागि भनेर नै गरेको। अनि आज चाहिँ अब सबैजनाले खाने भनेर बनाउँदैछु म। त्यसो म चाहिँ अब यो ताछिसकेर देखाउँछु हजुरहरूलाई।
साथीहरू, अब मैले चाहिँ त्यो यो मेरो लोकल कुखुरा हुन्छ नि, तिनीहरूलाई चाहिँ मैले साग, अब यहाँ साग अब हामीले खान ल्याउने साग हुन्छ नि, त्यो साग पनि थोरै काटेर हालिदिइराखेको हुन्छु। अनि यो बन्दाकोपीको बाहिरको भाग हुन्छ नि, त्यो बन्दाकोपीको बाहिरको भाग पनि काटेर दिइराखेको हुन्छु। अनि फुलकोपीको पत्ता, अब सब्जी खानेलाई ल्याइन्छ नि त, त्यो फुलकोपीको पत्ता अस्ति अस्ति नै त अब के भन्छ लट्टेको साग हुन्छ त, डेलीमा लट्टेको सागहरू टिपेर लिएर काटेर दिन्थेँ। अहिले त अब सिजन सकियो नि त, अनि त्यसरी नै म चाहिँ हरियोहरू पनि दिइराखेको हुन्छु। अनि त्यो सुँगुरको मासु ल्याउँदा कि अब छाला हामीले खाइँदैन नि त, त्यो छाला चाहिँ अनि म चाहिँ अनि मसिनो पिस बनाएर अनि त्यो छालाहरू पनि दिइराखेको हुन्छु कि अब त्यसरी खानु पायो भने चाहिँ अनि अन्डा पारिराख्दो रहेछ नि त। अनि त्यही नै हो। अनि यो गिरिराजको चारो ल्याउँछु, अनि त्यो पनि थोरै थोरै दिन्छु गिरिराजको चारो। अनि अब भातहरू हुन्छ नि त, जे छ त्यही त्यस्तै दिइराखेको हुन्छु। अनि बाहिर अब पानी नपर्दा चाहिँ म बाहिरहरू पनि निकालेर राख्छु नि त, तिनीहरूलाई बाहिर निकाल्छु। अनि खोर धोएर सफा गर्छु, पानी हालेर मजाले, अनि सटक्कै पुछेर अनि त्यसरी राख्छु कि साथीहरू। अनि त्यही भएर यो सफा भएर होला यिनीहरूले पनि अन्डा दिइराखेको छ कि मलाई। यी मेरो नानीहरूको लागि चाहिँ भइराखेको छ, त्यही नै हो साथीहरू। अब म चाहिँ पकाउँछु, कारण चाहिँ दुध उम्लिराखेको छ, अघिदेखि उम्लेको, अब यसलाई चाहिँ मारिदिनुपर्छ। यहाँ चाहिँ खाना पकाएर बसिसकेको छु साथीहरू। अब चाहिँ म चाहिँ मेरो त अब यहाँ प्याज काटेर हाल्छु अनि टमाटर हाल्छु, त्यही नै साथीहरू। मेरो चाहिँ यस्तै यस्तै हुन्छ। अब यसलाई गोलो नै हाल्छु, अनि ठुल्ठुलोहरू चाहिँ म अब पिस पार्छु, त्यस्तै है। मेरो चाहिँ त्यसरी नै म पकाउँछु, हजुरहरूलाई देखाउँछु नि है। जस्तो अब हामीलाई रुचि नै हाल्ने हो सुँगुर चारो जस्तो भए पनि, त्यही भएर हजुरहरूलाई म देखाउने कोसिस गर्छु है त। ए हो र, खाजा बनाउने, मेरो छोरी खाजा बनाउँछ अरे साथीहरू। म चाहिँ यहाँ कराई बसाइसकेको छु, ब्रेड र जाम बनाएर लान्छ अरे। अनि यहाँ तेल हालेँ मैले। अनि यो अन्डा चाहिँ फाल्टै फुराम,
हुन्छ पुऱ्याउनु न।
अनि त्यहाँदेखि ऊ चाहिँ फाल्टै लगाऊँ ल।
हुन्छ।
मैले सोधेको, अब अरू त कसले सोध्नु र है, कोही छैन।
चम्चीहरू चम्ची।
चम्ची म निकालिदिन्छु। अनि मेरो छोरी चाहिँ अब खाजा बनाउँछ अरे साथीहरू। अनि अब छोरी मान्छे हो, जात जनाउनु पऱ्यो नि त नि होइन। अनि त्यही भएर नि जाम निकालिसकेछ। अनि जाम र ब्रेड अघि उसले नै किनेर ल्याएको छ।
जाम भन्नु त।
अनि म चाहिँ अब यहाँ अन्डा चाहिँ हल्का अब ला हौ तात्यो त हौ माथि नै नानी पुऱ्याइदिनु भनेको।
ब्रेड त खोल्नै
के भन्छौ
ब्रेड खोल्नै
हो? त्यस्तै छ है साथीहरू। हामी चाहिँ अब आजको हाम्रो के भन्छ यो तरकारी, अब दाल चाहिँ यहाँ अलरेडी मैले चाहिँ उमालिसकेको छु। दाल चाहिँ हिजोकै थियो नि त, अनि त्यही भएर अनि अब चाहिँ यिनीहरू मात्रै बनाएर यस्तै छ पारा गर्दै अब पकाइ खाऊँ है भन्दैछु है म चाहिँ। आफ्नो आफ्नो स्टाइलले हजुरहरू त अब मिठो मिठो बनाएर खानुहुन्छ होला, हामी त अह। मामुलाई मिठो बनाउनु आउँछ कि आउँदैन?
आउँछ।
आउँछ हो, जस्तै पकाए पनि मेरो छोराछोरीलाई मिठै हुन्छ। त्यो चाहिँ हो नि, आमा हो नि त म है। आमाले जस्तै नमिठो पकाए पनि मिठै मान्छ कि मेरो छोराछोरीहरू चाहिँ। ठुलो मेन मान्छे चाहिँ यहाँ खाजा बनाउँदैछ यसरी।
म ठुलो मान्छे हो।
अनि उसको बोतल पनि त्यहीँ राखिहालेछ।
यो मेरो नयाँ बोतल हो। दुईटा छ, यहाँ एउटा अनि यहाँ एउटा छ।
एउटा छ भन्दै 10 चोटि देखाइसक्यो साथीहरू। अनि यहाँ चाहिँ अब यस्तो भइसकेको छ। अब यसलाई चाहिँ म निकाल्छु यतिकैमा, निकालेर यसमा राखिदिन्छु। अब यो चाहिँ अनि डल्लो डल्लो भएन भने चाहिँ सबै ढुटिएर सकी हुन्छ,
बिग्रिन्छ।
बिग्रिन्छ भन्दा पनि ढुटिएर चाथाङ र चिथी हुन्छ नि, त्यही भएर नि ए अब कति
आमा आजको खाजाको यो
कुन
आजको खाजा।
आजको खाजा त्यही ब्रेड नि हो नि, ब्रेड र जाम।
ए
अनि मैले चाहिँ यहाँ चाहिँ अब के भन्छ यो मेथी फुराएँ साथीहरू। अनि मेथी पछाडि चाहिँ अब मैले यो लसुन हालेँ, लसुन पछाडि प्याज हालेँ साथीहरू। अब यहाँ अब के के धुला धाली मसलाहरू हाल्दा चाहिँ अब मिठो नै हुन्छ होला। हामी चाहिँ हाल्ने भनेकै त्यो अरू बेला पनि जिराको धुलो त्यो पनि आफै पिसेको जिरा र यो हुन्छ नि के पो धनियाँको, अनि म चाहिँ अनि त्यो भुटेर अनि पिस्छु, अनि त्यो मात्रै हाल्छु, हाले पनि साथीहरू, नत्र चाहिँ हाम्रो यस्तै नै हुन्छ कि।
मामा हेर्ने,
अब अदुवा लसुनको पेस्ट बनाइराख्दिनँ नि त म त, बनाइ पनि राख्दिनँ पनि। अनि अब अदुवा पनि त धेर खानु हुँदैन, खुट्टा दुख्नेहरूले भनिरहनु जान्छ।
मामा हेर्नु, मामा यस्तो गर्ने।
त्यस्तो नो, त्यसै अब अर्को लगाऊ अनि अर्कोले यसरी हो, त्यसो भने खै कसो गर्छौ गर है।
यो मेरोमा हो, मेरोमा दुईटा यस्तो गर्छ हाम्रो।
अनि यसरी गर्ने हो साथीहरू। अनि अब मैले चाहिँ यहाँ अब मेरो यस्तो भइसकेपछि चाहिँ अब हाले टमाटर, टमाटर त हाले हाले।
मेरोमा दुईटा यस्तो गर्छु म। टमाटर।
अनि हामीसँग हाल्ने भनेको अब यहाँ नुन मात्र, अन्ली नुन मात्र हो। अनि बेसार हाल्ने यसमा, त्यही नै हो साथीहरू। अनि म चाहिँ अब यो यसलाई चाहिँ अब पाक्ने गरी पकाउँछु है त। साथीहरू यस्तो भइसक्यो। मैले चाहिँ यहाँ चाहिँ मैले बेसार एड गरेको छु, अनि नुन, अनि जिराको थोरै धुलो मात्र हो, केही पनि छैन अरू। अनि अब चाहिँ यस्तो भइसकेको छ। अनि आलुलाई चाहिँ मैले काटेर यस्तो बनाइसकेको छु। अनि अब यसलाई चाहिँ यहाँ एड गर्छु म है। अब ला क्लाङ गऱ्यो भिडियोको एङ्कल सेङ्कल मिलाउनु पनि छैन। अब मलाई यो काटकुटहरू पनि नगरे जस्तो छ त्यस्तै मेरो चाहिँ भिडियो हालिराखेको हुन्छु साथीहरू। अब यो डब्लुटी छैन नि त मेरो, थोरै छ डब्लुटी, त्यही भएर डब्लुटी पुऱ्याउनुकै लागि पनि मैले अब यो डेली भिडियोहरू त हाल्नुपर्ने हुन्छ नि त। ए अब डब्लुटी 2-3 भए पनि त अनि अब हामीलाई त हाम्रो लागि त धेरै नै हो नि त नि होइन। अब 5-6 एउटा भिडियो बराबर आए पनि अलिकति भए पनि मेरो डब्लुटी चाहिँ बढ्छ भन्ने हिसाबले म चाहिँ भिडियोहरू हालिराखेको हुन्छु। अनि यहाँ चाहिँ अब मैले अन्डा अघि अलिअलि उ गरेको छु, के भन्छ त्यसलाई, फ्राई गरेको छु, भुटेको छु हौ, मेरो भाषामा चाहिँ भुटेको छु। अब त्यसलाई पनि यहीँ एड गरेर अब यसरी भुट्दैछु साथीहरू। यस्तो गर्दैछु है। मेरो अब आलुदम भन्छ कि यसलाई,
अनि मेरो चाहिँ यस्तो भइरहेछ, यस्तो।
उसको चाहिँ यस्तो भइरहेछ अरे। अनि यो आलुदम भन्छ कि साथीहरू, अन्डा करी भन्छ कि के के भन्छ, मेरो चाहिँ सबै यही है, यो है साथीहरू, यस्तै है मेरो चाहिँ। अनि के के भन्नुहुन्छ हजुरहरू भन्नुहोला, म चाहिँ अब यस्तै हो। फाइनली साथीहरू मेरो चाहिँ अब रेडी भइसक्यो है। मेरो चाहिँ अब यस्तै हो। अब यो चाहिँ मेरो भइसकेको छ, यस्तै पाक्यो। हजुरहरू कमेन्ट गर्नुहोला, हजुरहरू कसरी, अब हजुरहरू त मिठो मिठो बनाएर खानुहुन्छ नि, रेसिपीहरू मिठो मिठो हाल्नुहुन्छ। मेरो चाहिँ रेसिपी भए पनि तरकारी पनि सबै थोक यस्तै हो है साथीहरू।
यहाँ देखाउनु त मामा, देखाउनु त।
देखाउनु कि देखाउनु सकेको छैन।
आहा,
मेरो छोरी चाहिँ खाजा बनाएको अहिलेदेखि होइन, अझै सकेको छैन रे।
तिनवटा हालिदिएँ।
दादालाई तिनवटा हालिदिउँ रे, दादालाई चारवटा हालिदेऊ न। यी साथीहरू मैले चाहिँ खाना पस्काइसक्यो, अरूले चाहिँ खाइसकेको छ है सबैले, नानीहरू खाएर स्कुल गइसक्यो। अनि यो चाहिँ मही, अब हाम्रो घरमा चाहिँ मही र दही चाहिँ जहिले नै हुन्छ कि, यो मही बिनाको चाहिँ जिन्दगी हुँदैन। अनि अब म चाहिँ खान्छु साथीहरू। अनि दाल पनि छ, दाल पनि मैले पस्काइराखेको छु, तर म खासै दाल मन पर्दैन, त्यही भएर अब चाहिँ म फटाफटकन भात खान्छु है त साथीहरू। यस्तो भयो है आजको तरकारीहरू। साथीहरू मैले चाहिँ खानाहरू पनि सबै खाइसकेँ। अब भिडियो पनि आजको चाहिँ यस्तै हो। मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, नभुल्नुहोला भन्दै आजको दिनलाई चाहिँ अब यति नै। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरू कमेन्ट छोड्न नभुल्नुहोला। म बिस्तारै भए पनि फलो गर्नेछु भन्दै आजको दिन चाहिँ शुभ रहोस् भन्दै बाई बाई। अर्को दिन नयाँ भिडियोका साथमा उपस्थित हुनेछु हजुरहरूको सामु। आजलाई चाहिँ बाई बाई, शुभ दिन।